यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
ल हजुर, अनि अहिले कहाँसम्म हजुर जाँदै हुनुहुन्छ?
म हकेखा त्यहाँ सिस्टर भेट्नलाई जाँदैछु, अलि अस्वस्थ भएको कारण।
स्वास्थ्य चौकी हिँड्नुभएको हजुर?
हजुर, स्वास्थ्य चौकी हिँडेको।
ए, समस्या चाहिँ के के छ हजुरको?
समस्या त धेरै छ, त्यही भएर चेक गराउनलाई।
हजुर, हिजो तपाईँले भन्नुभयो अनुसार घाँटी दुखेको, ढाड दुखेको, अनि यो ढाडको मेरुदण्ड लगायतको पिँडुला पल्टिएको, अनि तपाईँ चाहिँ अब
हजुर, अनि घरिघरि चाहिँ चक्कर लागेर बेहोस भएर ढलेको।
बेहोस भएको।
हजुर,
ए, यो चाहिँ कहिलेदेखि समस्या हजुर?
यो समस्या भयो 10-15 दिन।
10-15 दिन भयो।
हजुर,
ठिक छ, अब जे होस् तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
Thank you, धन्यवाद।
हजुर, अनि अब भनेपछि तपाईँको श्रीमानले कतिको साथ दिइरहनु भएको छ?
श्रीमानले दिनुभएको छ, आज यहाँ आएर स्वास्थ्य चौकीसम्म जाने अवसर दिनुभएछ होइन, त्यही भएर जाँदैछु।
हजुर हजुर, ए हजुर, भनेपछि के श्रीमानले अरू बेला पनि साथ दिइरहनु भएको छ कि खास त्यस्तो साथ पाउनु भएको छैन?
साथ त दिनुभएको छ।
दिनुभएको छ।
हजुर, एकदमै खुसी।
तपाईँ खुसी हुनुहुन्छ? ए हजुर, भनेपछि अब जिन्दगीभर चाहिँ आफ्नो जीवनसाथी श्रीमानले चाहिँ
हजुर,
के यत्तिकै साथ दिइरहोस् भन्ने खालको लाग्छ कि आफै पनि केही चाहिँ बाँच्न सकिन्छ, आफै पनि समाधान गर्न सकिन्छ भन्ने लाग्छ?
अब साथ त चाहिन्छ नै होइन, अब साथ बिना त केही गर्न सकिन्न, साथ त चाहिन्छ नै।
हजुर।
अब उसको साथ सपोर्ट सँगसँगै नै अगाडि बढ्ने हो।
ए, भनेपछि कुनै बेला तपाईँलाई पीडा दिनुभएको छ?
पीडा दिनुभएको छ नि, कहिलेकाहीँ चाहिँ फोन नउठाएर तनाव दिनुहुन्छ, तर व्यस्त हुनुहुँदो रहेछ।
के के कुराहरूमा?
त्यही भएर मैले कुरा नबुझेर चाहिँ आफै रिसाउँदो रहेछु।
ए ए ए ए भनेपछि तपाईँले बुझ्नु भएको छ उहाँको बारेमा।
हजुर,
भनेपछि उहाँलाई तपाईँले पछि एक्सक्युज गर्नुभयो?
गरेँ।
के भन्नुभयो उहाँले?
व्यस्त हुनुहुन्थ्यो अब ड्युटीमा, अब आफ्नो काम होइन, अब अर्काको काम गर्नुपर्ने हुन्छ होइन, ड्युटीमा व्यस्त हुनुहुन्थेछ, त्यही भएर।
ए हजुर। अनि अरूको भनाइअनुसार चाहिँ तपाईँको श्रीमान चाहिँ यो 3 करोड जनसङ्ख्या रहेको यो नेपालमा त्यो 3 करोड मध्येको चाहिँ एउटा स्टार हो भनेर भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
होला भन्नेहरूले मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अब म आफू आफैले राम्ररी चिनेको छु, अरूले चिन्नु या नचिन्नु मतलब होइन होइन, मैले मात्रै मलाई थाहा छैन त्यस्तो, चिन्नुभयो होला।
तपाईँ श्रीमान चाहिँ असल हुनुभएको तपाईँलाई मनपर्छ कि खराब भएको मनपर्छ?
सधैँभरि अब इमान्दारी असल भएर पनि हुँदैन, कहिलेकाहीँ त अलिक फटा भइदियो हुन्थ्यो जस्तो लाग्छ।
कतिको फटा हुनुहुन्छ?
फटा हुनुहुन्न, एकदमै इमान्दारी सोझो।
इमान्दार, सोझो।
हजुर
ए, भनेपछि तपाईँ खुसी हुनुहुन्छ।
हजुर, एकदमै।
तपाईँको लाइफ भनेपछि एकदम खुसी साथ बितिराखेको छ,
हजुर
साथ सपोर्ट पाउनुभएको रहेछ होइन?
हजुर
अनि तपाईँले अरू कुराको के के समस्या त समाधान गरिदिनु भएकै होला। अब हरेक तपाईँलाई खान बस्न अब लगायतका अब समस्या स्वास्थ्यमा ख्याल गर्नुभएकै रहेछ।
हजुर, एकदमै खुसी।
यहाँलाई कस्तो लागिरहेछ?
अब खाना बस्न सबै दिनुभन्दा पनि आफैले पनि गरी खानुपर्छ नि, कहाँ सबै श्रीमानको आश गरेर होइन नि त, म त आफैले गरी खान्छु, आफै पनि गर्ने हो। कहिलेकाहीँ अब आवश्यकतामा पैसा अब हेर्ने हो र यसरी गाह्रो साह्रोमा त आफैले गरी खानुपर्छ नि त, सबै कहाँ आशा गरेर हुन्न नि त, आफूले पनि गर्ने हो।
तपाईँले आफ्नो श्रीमानलाई चाहिँ तपाईँले कति किचिच गर्नुहुन्छ?
म गर्दिनँ, एकदम धेरै माया गर्छु, त्यस्तो किचकिच त अहिलेसम्म गरेकै छुइनँ।
कहिलेकाहीँ सुन्नमा आउँछ अलिक किचिच गर्नुहुन्छ भन्ने पनि सुनिन्छ।
अँ, गरेको छैन, त्यो त एकदमै झुट बोल्नु भएको छ।
ए ल ठिक छ रहेछ। त्यसो भने आफ्नो श्रीमानको साथ पाइराखेको जस्तो लाग्छ नै होइन त?
हजुर
ल ठिक छ, ल आफूले पनि बुझ्नुपर्छ होला आफ्नो श्रीमानलाई होइन?
हजुर, बुझ्नु परिहाल्छ नि।
ल धन्यवाद छ यहाँले आफ्नो समयको अभावको बेलामा पनि यो थोरै बोल्ने बोलाउने इन्टरभ्यू यसो सोध्ने इन्टरभ्यू लिने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो तपाईँ मिडिया त थाहा छ नि कुन मिडिया हो भनेर?
तपाईँको मनकुमार राई मिडियालाई पनि धेरै धेरै धन्यवाद होइन, आज मेरो इन्टरभ्यू ल्याइदिनु भएकोमा एकदमै खुसी लाग्यो।
ल धन्यवाद यहाँलाई। हस्, ल धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद। फेरि भेटौँ है त।
हस् हस्, हुन्छ।
हस्।